फेरि काँक्रो पनि ल्याएछ के। ल गाइजहरू, हामीले यहाँ काँक्रो आरु मुकबाङ हान्दै खाऊँ है। लास्टै पिरो भइरह यार। ल है त गाइजहरू, काँक्रो खाइदिमै पहिला यसरी च्वाप्प ढोबेर, यसरी च्वाप्प ढोबेर यसरी।
बटुको हानिदिउँ न पहिला। स्पाइस। सरल घरको।
हेलो एभ्रिवानहरू, welcome back my another video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। अनि साथीहरू, आज म छु गाउँमा। I hope तपाईँजना सबै
अरे कहना क्या चाहते हो?
यसो मिलाएर बोलाउँ भयो भाइ, ट्याक्क लगाएर जिब्रै लडबडिन्छ कि घरि के हुन्छ घरि के हुन्छ कि। त्यो मिनी भ्लग गर्ने बेलामा चाहिँ यति झ्याउ हुन्छ कि बोल्दा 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 भोइस अफ गर्ने बेलामा घरि कहाँ पुग्छ घरि कहाँ पुग्छ भोइस त अचम्म के भएको साथीहरू। हेर्नु है अहिले नि हेर, यो लेडे जिब्रो नि लेडे नि रहेछ म्या। मगरको जिब्रो फर्किन्न भन्छ हो रहेछ गाइजहरू। यस्तै भइरहेको मेरो। अलिक मिलाएर बोलौँ भने घरि के हुन्छ घरि के हुन्छ यार। झन् अलिक राम्रो खतरा गराउँछु भने भ्लग नि है, मिठो बोल्छु भने यस्तै हुन्छ कि जति बेला नि के हो के हो यार मेरो जिब्रो नि। अनि गाइजहरू त्यही हो, मेरो जिब्रो घरिघरि यस्तै लडबडिन्छ है। अब के गर्नु, माफ पाऊँ है। अनि गाइजहरू टक्क लगाएर आज चाहिँ घरमा सबैजना आफ्नो काममा गइसकेको छ। अनि म पनि ट्याक्क लगाएर आफ्नो काममा जान लाग्यो। म चाहिँ गाउँमा छु यति बेला, हिजो भर्खर आएको म चाहिँ दुले गाउँबाट। आज ट्याक्क लगाएर अब म नि आफ्नो काममा जानुपर्ने हुन्छ। मेरो काम भनेको चाहिँ मकै कुर्ने हो। यति बेला लाखोले यति हतार छ कि साथीहरू, मकै पाक्नु के अरे पाक्नु मतलब चमेरा हाल्न पाएन, भाँचिदियो कि। अनि त्यो लाखो मकै कुर्न पनि हुन्छ, लाखोलाई चाहिँ धपाउनु पनि हुन्छ। त्यो लाखो आउनु बित्तिकै त्यसको चाकै चाकामा हालेर धपाउनु पर्ने हुन्छ गाइजहरू। त्यसैले म मकै कुर्न जाँदैछु बारीमा टक्क लगाएर है। हाम्रो बारी चाहिँ यहीँ तल पर्छ, 2-3 मिनट जति लाग्छ जान चाहिँ। टक्क लगाएर म बारीतिर जान लागेको गाइजहरू। अब हेर्दै गर्नु होला मेरो भिडियो कस्तो कस्तो लाग्छ तपाईँहरूलाई है। अनि यस्तो कमेन्ट हानिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है टक्क लगाएर है गाइजहरू। त्यही हो, टक्क लगाएर म बारीतिर जाँदैछु ल है त चट्टा पारामा। हाम्रो घरको सबैजना चाहिँ काममा गइसकेका छन्, अब म पनि बारीमा जान लागेको है। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँठाउँको मौसम यस्तै छ। आज पानी परेको थियो नि त, बिहान बिहान यति झरिहालेको थियो कि पानी परेर है यस्तो झरिहाल्ला जस्तो भएको थियो। अहिले त अलिअलि घाम लाग्ला जस्तो भएको छ, तर घाम लागेको छैन, बिस्तारै बिस्तारै लाग्ला भन्ने आशा गर्दैछु म चाहिँ। अनि ट्याक्क लगाएर यही हाम्रो गाउँ चाहिँ गाइजहरू ल देख्न सक्नुहुन्छ है, मकै रोपेको जताततै हरियाली, वा त क्या सिन त है। अब चाहिँ टक्क लगाएर म बारीमा जाँदैछु गाइजहरू, तपाईँहरूलाई म एकछिनपछि भेटाउँछु। अनि गाइजहरू यता चाहिँ हावा अस्ति डेन्जरै आएछ कि, डेन्जरै डेन्जरै है। मकै पनि पुरै भाँचिदिएछ, अनि यत्रो बुट पनि भाँचिदिएछ कि हेर्नु नि, यो पाखुरीको बुट आमा गड्यामै लडाइदिएछ कि आमामामा टेट। अनि गाइजहरू त्यो पारी देखिएको चाहिँ बयाम गाउँ है, बयाम, त्यो बयाम गाउँ हो। अनि यता ब्यागन गाउँ हो, अनि यता पछाडि कुसे गाउँ छ, यता पोखरथोक 2-3 गाउँ छ यता। अनि मकै पनि सत्यनाश गर्दैछ त्यो हावाले, कति ठुलो आएको थियो यार, ऊ त झन् घरै उडाइदियो भन्थ्यो कि अरे टिनसिन। यस्तै छ गाइजहरू गाउँघरमा है। अब टक्क लगाएर मकै कुर्न जाँदैछु म चाहिँ है। हेरौँ अब के के हुन्छ भ्लगमा हेर्दै जानु होला। अब कस्तो कस्तो कन्टेन्टहरू भेटिन्छ भनेर भ्लग स्टार्ट हानेको मैले चाहिँ है। धेरै भयो थिएन हानेको, अब हानिदिउँ भनेर यहाँ भ्लग स्टार्ट नहानेको धेरै भयो थियो, त्यो पनि हानिदिन्छु। जे पर्ला त्यही टर्ला, कन्टेन्ट नभए नि कन्टेन्ट आउला नि भनेर हान्न लागेको गाइजहरू। अब हेरौँ के हुन्छ। अब बाटो चाहिँ लास्टै चिप्लो हेर्नुहोस् गाइजहरू, यस्तो चिप्लो छ बाटो। हिजो पानी परेको थियो नि त, त्यो लास्ट चिप्लो हुन्छ कि यो बाटो चाहिँ, यस्तो बिस्तारै हिँड्नुपर्छ कि म चाहिँ। अहिले चाहिँ लाखो आएन होला, तेरो मान्छे कराए नत्र त डाँडा पारी वारी ल है कि ल है भन्थ्यो कि।
कैसा लगा मेरा मजाक?
मैले भनेको थिएँ नि गाइजहरू चिप्लो छ बाटो भनेर, यार धन्दै पछारिएन यार, यस्तो छ बाटो, के गर्नु यार, हालत यस्तै छ। ल गाइजहरू म एकछिनमा भेटाउँछु तपाईँहरूलाई। बाटो अलि अप्ठ्यारो छ कि यहाँ भ्लग गर्न नि, मोबाइल फुट्यो भने त फुट्यो फुट्यो नि यत्रो, न केबाट गर्ने भ्लग फेरि। म अब ऊ ल है भनेको सुन्नुभयो होला नि भर्खरै। अब टक्क म बारीतिर गएर तपाईँहरूलाई भिजिट गराउनु छु हाम्रो बारी। ल गाइजहरू म चाहिँ बारीतिर आउनु लागिसकेको छु है, टक्क पारामा है। अनि यहीँ यतै पर्छ हाम्रो बारी चाहिँ, उता उता है। अनि यो हाम्रो बल खेल्ने ग्राउन्ड छ, अहिले चाहिँ केटाहरू खेल्दैन बल। ग्राउन्डको हालत यस्तो छ। यता तपाईँहरू पारी पारी देखेको छ, यो बयाम गाउँ हो गाइजहरू, देख्न सक्नुहुन्छ है टक्क लाएर। अनि अब म बारीतिर जाँदैछु। अहिले चाहिँ यहाँ घरमा कोही नरहेछ, ठुलो बहिनीहरू सबै बारीतिर होला नि यति बेला। अब यति बेला काम चाहिँ चपाचाप हुन्छ नि बारीतिर खेततिर। अब सिजन आयो नि त बाली नालीको, त्यसैले सब व्यस्त छ। अनि टक्क लाएर हाम्रो बलेन गिराउन्डको यही पछाडिको देख्न सक्नुहुन्छ। अहिले चाहिँ केटाहरू खेल्दैन, उता पारी गाउँ जान्छ भन्छन्। आज जानुहुन्थ्यो क्या, पानी पर्छ कि पर्दैन है। पानी परेन भने त जानुहुन्थ्यो गाइजहरू टक्क लाएर है। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। हाम्रो सबिता बहिनी हो त बाख्रा चराउँदै रहेछ हो।
A few inches later.
ल गाइजहरू, अब चाहिँ हामी आरू चोर्न जाँदैछौँ है।
अभी मजा आएगा ना भिड़ो।
आरूको बुट चाहिँ यहीँ तल ह। म र उज्जवल भएर आएर चोर्न जाँदैछौँ दाजुभाइ भएर। हेरौँ है त के हुन्छ अब। आरूको बुटमा त आयो, आरू पनि छैन क्या मा। अलिअलि रहेछ। यो पनि टिपिन्छ यस्तो नुहेर बस्छ आरूको बुट त के अरे। मान्छे पनि छैन नि, खाली भयो के होइन। Tip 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 tip. गाइजहरू पाकेको नै रहेछ, लास्ट सानो सानो रहेछ आरू त यार। खासी गुलियो त नरहेछ यार, खासी गुलियो त नरहेछ है। टिप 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 अलि पाके पाके टिपे हो, यस्तो यस्तो मिठो हुन्छ क्या। ल तितो तितो रहेछ यार। ल साथीहरू, हामीले चाहिँ आरू टिपेर आइसकेको छौँ।
तर मा यता रे यता
अब ट्याक्क साधेर खानुपर्ने हुन्छ।
या
यो देख्न सक्नुहुन्छ। अनि यताबाट घरबाट फेरि काँक्रो पनि ल्याएछ के, पार्टी पार्टी हुने भयो आज त। हो अब साधेर खानुपर्छ यसलाई टक्क पारामा है। ल है त गाइजहरू, खै त टाउको
घरमा छ टाउको
टाउको काटेर ल्याएको।
भरे भातसँग खानुहुन्छ सक्दैन होला भनेर।
अब चाहिँ यसलाई साधेर हान्नुपर्ने हुन्छ गाइजहरू। ल यसलाई गर्नु त,
के गर्ने त्यो कसरी साट्ने हो र,
यो फाल्न बोक्रा ट्याक्क पारामा स्वाप्प स्वाप्प साधेर हान्नुपर्ने हुन्छ गाइजहरू।
कसरी साट्ने हो र?
कस्तो मिठो हुन्छ होला है त। ल यिनीहरूले नि ल्याएर चाहिँ यिनीहरू हामी यहाँ दाजुभाइ हान्ने भने कि यिनीहरूले नि काँक्रो लिएर आएर रहेछ।
अचारहरू कति मिठो राजा तिमीहरू खाँदै हामी दुईजना खान्छ, म राजा नै खाइहाल्छु। त्यो खाए
हामी मिसेको हो क्या,
यिनीहरूले पनि लिएर आएर यति झुन्ड नि एकछिन खाने कि पहिला यहाँ के के गर्ने कि राख्ने एकछिन यहाँ झुन्ड
हामी मिसेको हो कि होइन।
होइन कि कागज च्यात्छु के
कि।
ल है त गाइज, खतरा हुने भयो।
ए बाबा अहिले चिया त लग्यो खाली खोइला अरे पहिला खाँदै गर्दाखेरि हुन्न कि ल त काट भनेको अहिले गरिदिन्छु कि ल
यस्तो साधेर खान लाग्छौँ है हामी। ल चाहिँ गाइजहरू, काँक्रो काट्ने कार्यक्रम भएको छ। अब यसलाई स्वाप्प स्वाप्प खाँदा कस्तो हुन्छ होला।
म काटिदिइहाल्छु।
रोजिन पहिला खा त ल।
यति ठुङ्गा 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 गरेर डोब्दै खान सजिलो हुन्थ्यो भनेको कि।
अनि के भनेको के रे आयु त्यति गरेर खान सक्दैन अब।
ल है त गाइजहरू, काँक्रो खाइदिउँ है पहिला। यसरी च्वाप्प ढोबेर, यसरी
भोटुको हानिदिउँ न पहिला।
निकालमा जुमाइ हिँड्यो कि
च्वाप्प ढोबेर यसरी।
स्पाइसी
थाहा नि यो चक्की
सरल घरको।
ल है त गाइज, यसरी खाइ चाहिँ हामी चाहिँ यी
मिठै छ।
म त
कुरुम कुरुम
कस्तो मुखबाट पानी निक्ल्यो होला कोको है।
उसको करेलाले प्रेसर लो भएर मलाई मर्नै लाग्यो हो, के गर्ने होला
च्वाक छ गाइजहरू, च्वाक।
यति त
उसले तासिरह म डोब्दै खाने। हरियो पिरोलाई
नमिठो होला।
खोले नि त्यत्रो खाएको थियो।
पिस पिस पारेर ठिक हुन्छ क्या,
ए खाएकै त्यतिकै तँलाई कति पिस पिस चाहिएको भनेको
यसरी खाने ल।
जे
अरू त नहोस् नि।
ल गाइजहरू, हामीले यहाँ काँक्रो आरू मुकबाङ हान्दै खाऊँ है। लास्टै पिरो भइरह यार,
म लाखौँ
यो हरियो होला। यता देखा देखा न,
के देखाउने?
तँ देखेको छैन होला।
म देखा होइन, देख्यो होला है।
कैसा लगा मेरा मजाक?
यो मिठो छ क्या त्यो नुन भन्दा त।
त्यो त मलाई मिठो भयो। यहाँ त।
त्यो त त्यसको नि।
ले के भयो त?
हाल सबै भयो। त्यस्तो नि सबै चोर्दै खा।
पिरो भयो यार साथीहरू, कतिको मुखबाट पानी निक्ल्यो होला है, हो कि होइन?
उज्यालोले त थाहै नपाउँदो रहेछ क्या।
हो नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हाम्रो मुकबाङ चाहिँ यति नै गाइजहरू। खासमा हामीले अर्कै भिडियो बनाउनु भन्थ्यौँ, यहाँनिर आएर अर्कै भयो है।
के भिडियो है त्यो आरुमा अचार चाहिँ मलाई होला।
हाम्रो प्लान यही त थियो नि, म र उज्जवल ट्याक्क आरुमा आरु खाने। हाम्रो मुकबाङ चाहिँ यति नै गाइजहरू भ्याइयो, खानेकुरा पनि भ्याइयो, अब मुकबाङ पनि भ्याइयो होइन त।
तेरो मुख बाङ्गे भने। तेरो मुख बाङ्गे भने।
मुखबाङ्गे मुखबाङ्गे भनेको मुकबाङ भनेको। फाइनल्ली गाइस हामीले चाहिँ काँक्रो साँक्रो आरु सारू खाजा खाएर भ्याइसकेको छौँ। आजको भ्लग चाहिँ यहीँसम्म होला है।
अब कहिले आउँछ पनि भन्नु परेन।
मकै
ए यो चाहिँ
कस्तो होला है।
अहिले मलाई सिकाइरहेको गाइस भ्लग गर्ने। यो भ्लग चाहिँ भोलिको आज एडिट गर्न त भ्याइन्न, भोलिको बेलुकाको 6 बजे ट्याक्लाक्क तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, गएर हेरिदिनु होला है।
पार्ट 1 पार्ट 2 है।
मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट माया गरिदिनु होला।
म त्यति नारायण छैन।
ल यति भन्दैमा मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Okay bye.
म त राम्रो।